प्रिय मित्रहरू, यर्मिया 33:3 पद, यर्मिया 33:3 पदमा परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु, अनि तैँले नजानेको र गुप्त कुरा म तँलाई बताउनेछु। आमेन। प्रियहरू, जब हामीहरूले परमप्रभु परमेश्वरलाई सत्यतामा जब पुकार्छौँ नि, उहाँले हामीलाई जवाफ दिनुहुन्छ। कसरी भन्दाखेरि चाहिँ उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ, बोल्नुहुने परमेश्वर, कार्य गर्नुहुने परमेश्वर, बोल्नुहुने परमेश्वर, जिउँदो परमेश्वर हुनुहुन्छ। जब हामी पुकार्छौँ, उहाँले पक्कै पनि हामीलाई जवाफ दिनुहुनेछ। यसकारण भजन सङ्ग्रह 34:8 दाउद राजाले यसरी भनेका छन्, चाखेर हेर परमप्रभु कति भलो हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। जब हामी परमप्रभु परमेश्वरलाई चाख्दै चाख्दैनौँ भने उहाँ चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहै हुँदैन। यसैले दाउद राजाले भनेका छन्, चाखेर हेर। आज तपाईँ र मैले पनि परमप्रभु परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरालाई चाहिँ चाख्नु पर्ने हुन्छ। अनि जब हामी चाख्दै जान्छौँ, चाख्दै जान्छौँ नि, तब भजन सङ्ग्रह 119:103, श्रेष्ठ गीत 1:2 ले के भन्छ भन्दा चाहिँ उहाँ चाहिँ स्वादिष्ट हुनुहुन्छ अरे, अनि उहाँ चाहिँ महभन्दा पनि गुलियो। जब हामीले चाखेर हेर्छौँ, यो कुरालाई चाहिँ हामीले महसुस गर्न सक्छौँ। यसकारण प्रियहरू, आज हामी गर्व गर्नुपर्छ, उहाँ जस्तो परमेश्वरलाई चाहिँ हामीले पाएका छौँ भनिकन आज हामीले घमण्ड गर्नुपर्छ। यसकारण प्रियहरू, आज तपाईँ र मेरो जीवन अति नै बहुमूल्य जीवन छ, जुन जीवन चाहिँ परमप्रभु परमेश्वरले दिनुभएको छ। यसकारण दुःखमा होस्, सुखमा होस्, आपतमा होस्, विपदमा होस्, जस्तै परिस्थिति किन नहोस्, हामीले परमप्रभु परमेश्वरलाई चाहिँ चाख्ने कुरामा चाहिँ कहिले पनि हामी पछि हट्नुहुन्न। अनि उहाँलाई धन्यवाद भन्ने कुरामा हामी कहिले पनि पछि हट्नुहुन्न। हामी जहिले पनि उहाँलाई यी कुराहरूमा पहिलो स्थानमा राख्नुपर्छ। अनि बल्ल तपाईँ र म धेरै आशिषित हुन्छौँ। तपाईँको परिवार आशिषित हुनेछ। तपाईँको छोराहरूले परमप्रभुको गुणगान गर्नु थाल्नेछन्। तपाईँको छोरीहरूले परमेश्वरको महिमा गर्नेछन्। तपाईँको श्रीमतीले परमप्रभुको जय जयकार गर्नेछन्। तपाईँको श्रीमानहरूले परमप्रभुको नाउँलाई उच्च पार्नेछन्। हामी धेरै धेरै आशिषित बन्नेछौँ। Praise the Lord.